म काठमाडौँका मेयर बालेन शाहलाई भन्न चाहन्छु, आउनुहोस्, ठोस प्रस्तावसहित नेकपा एमालेसँग त्यो भिजन छ, त्यो दृष्टिकोण छ। नेकपा एमाले पूर्ण क्षमताका साथ तपाईँलाई सहयोग गर्न तयार छ। यदि तपाईँ सरकारको भर पर्नुभयो भने यो सरकारले कुनै पहल कदमी गर्न सक्दैन, यो सरकारको हुती पनि छैन। त्यसैले म सरकारको ध्यान आकर्षण गर्दिनँ आज।
यो केही पनि दिन नसक्ने सरकारको नाम छैन बहादुर, दिन्न बहादुर र सक्दिन बहादुर राखौँ कि कसो? आयो लाउरे बुटपेटी कसेर, गयो लाउरे खरानी धसेर। साँच्चै यो सरकार अब खरानी धसेर 4 गते मङ्सिर 4 गते हुने निर्वाचनमा कमण्डलु लिएर बनारसतिर जाओस्, दिल्लीतिर जाओस्।
सरकार नभएको होइन, सरकार छ। हिजो केपी ओलीको सरकार थियो, अझ देउबा सरकार छ, गठबन्धन सरकार छ। तर मान्यले कराइरहनु पर्ने, जनताले कराइरहनु पर्ने, जनता दुःख पाइरहनु पर्ने, हामी यहाँ बोलिरहनु पर्ने, समस्या समाधान कहिले नहुने, काठमाडौँको फोहोर कहिले उठ्ने, काठमाडौँ फोहोर कहिले उठ्ने? त्यहाँ स्वतन्त्र चाहिँ के अरे मेयर भयो भनेर कसैले सहयोग नगरेर नउठ्यो हो कि? त्यो मेयरले चाहिँ कन्भिन्स गर्न सकेको हो कि? यो फोहोर त हामी सबैलाई गराउँछ नि, त्यो मेयरलाई मात्रै गराउँदैन, त्यो बालेन शाहलाई मात्रै गराउँछ, हामी सबैलाई गराउँछ। यहाँ काठमाडौँवासीलाई गराउँछ, काठमाडौँ बस्ने मान्यलाई गराउँछ, काठमाडौँ बस्ने सरकारलाई गराउँछ। अनि त्यो फोहोर कहिले उठ्छ त? यो फोहोर पनि सबै राजनीतिक पार्टी मिलेर सरकारले फोहोर छिटो उठाउनु पर्यो। त्यो मान्य त्यो मेयरलाई पनि सहयोग गर्नु पर्यो। त्यो मेयर पनि जनताले भोट हालेर जिताएको चाहिँ मेयर हो नि, त्यसै मेयर भएको होइन।
माननीय सदस्य, समय सकियो।
एक मिनट, अझ तपाईँ नि सभामुख हुनुभएको छ, धन्यवाद। अझ त्यस कारणले एक मिनट मेरो समय चाहियो। त्यस कारणले म के माग राख्न चाहन्छु भने फोहोरमा राजनीति नगरौँ। फोहोर हामी सबैलाई गराउँछ, हामी सबैले त्यसलाई रोग, त्यसले चाहिँ तपाईँको चाहिँ रोग लाग्छ। त्यसैले हाम्रो सबैको जिम्मेवारी हो, प्रतिपक्षको पनि जिम्मेवारी हो, जनताको पनि जिम्मेवारी हो, मेयरको पनि जिम्मेवारी हो, यहाँको सम्पूर्ण के अरे काठमाडौँ बसेको त्यो वडा अध्यक्षको जिम्मेवारी हो।
नाना धादिङ धुनीबेसी नगरपालिका वडा नम्बर 1 मा निर्माण भएको बञ्चरे ल्यान्डफिल साइट सञ्चालनमा ल्याउने क्रममा गम्भीर विवाद उत्पन्न भई अवरोध सिर्जना भएको छ। सिसडोल भरिएर अस्तव्यस्त भइसकेपछि बञ्चरे सञ्चालनमा आउनु अनिवार्य थियो, तर सरकारको तर्फबाट सञ्चालनमा आउनु पूर्व नै आफूले कबुल गरेका प्रतिबद्धता र सम्झौताहरूको व्यवस्था गर्दै जबरजस्ती बलपूर्वक फोहोर विसर्जन गर्न खोज्नुले स्थानीय बासिन्दाहरू आक्रोशित हुनु स्वाभाविक हो। प्रभावित क्षेत्रको जग्गा अधिग्रहण, सडक निर्माण तथा सुधार, लिचड व्यवस्थापन, दुर्गन्ध र धुलोरहित वातावरणको लागि फोहोर गाडीहरू सफाई गरेर फिर्ता गर्ने लगायत स्थानीय बासिन्दाहरूको जीवनसँग प्रत्यक्ष जोडिएका विषयहरूलाई तत्काल सम्बोधन गरेर मात्रै फोहोर विसर्जन गर्न जोरदार माग गर्दछु। अन्यथा पीडितहरूको जायज मागलाई व्यवस्था गरेर अगाडि बढेमा पीडकहरूले।
माननीय श्री मायादेवी न्यौपाने।
सम्माननीय सभामुख महोदय, यो सरकारले जनतालाई केही पनि दिन सक्दैन, विद्यार्थीलाई किताब दिन सक्दैन, किसानलाई मल बिउ र सिँचाइ दिन सक्दैन, व्यवसायीलाई कच्चा पदार्थ दिन सक्दैन, उद्योगीलाई सञ्चालन गर्न अवरोध गर्छ। त्यसकारणले यो सभामुख महोदय, यो केही पनि दिन नसक्ने सरकारको नाम छैन बहादुर, दिन्न बहादुर र सक्दिन बहादुर राखौँ कि कसो? सभामुख महोदय, अस्ति भर्खर हामीले गाई जात्रा मनायौँ। त्यसैले मलाई यो सरकारसँग मिल्दोजुल्दो मैले सानोमा सुनेको, मेरो फुपूदेखि आएको सुनाएको गीत सुनाउन चाहन्छु। के भने, आयो लाउरे बुटपेटी कसेर, गयो लाउरे खरानी धसेर। साँच्चै यो सरकार अब खरानी धसेर 4 गते मङ्सिर 4 गते हुने निर्वाचनमा कमण्डलु लिएर बनारसतिर जाओस्, दिल्लीतिर जाओस्, यही शुभकामना दिन चाहन्छु। नेकपा एमालेको केपी शर्मा ओली फेरि पुनः प्रधानमन्त्री हुनुहुनेछ र सुखी नेपाली समृद्ध नेपालको सपना साकार हुनेछ। धन्यवाद।
माननीय श्री मीना सुब्बा।
सम्माननीय सभामुख महोदय, अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य प्रति ब्यारेल $25 घटेको छ। इन्डियन आयल कर्पोरेसन मूल्य घटाएर नेपाल आयल निगमलाई दुई पटक बिल पठाएको छ, तर निगमले भने नेपालमा मूल्य घटाउने सोच पनि राखेको छैन। सभामुख महोदय, अन्तर्राष्ट्रिय बजारमा प्रति ब्यारेल इन्धनको मूल्य घटाएर 94.2 डलरमा झरेको छ। नेपाल आयल निगम अनुसार पछिल्लो 16 जुलाई 1 अगस्त दुई पटक पेट्रोल प्रति लिटर 32 र 57 पैसा, डिजेल 25 रुपियाँ 74 पैसा र एलपी ग्यास प्रति लिटर प्रति सिलिन्डर 78 रु घटेर आएको छ। मूल्य घटाउन उपभोक्ता नघटाउँदा उपभोक्ता मारमा परेका छन्। सभामुख महोदय, मूल्य घट्दा तत्काल घटाउने र बढ्दाखेरि के अरे मूल्य बढ्दा तत्काल बढाउने, तर घटाउँदा नघटाउने, यो कस्तो परिपाटी हो सभामुख महोदय? यतातिर सभामुख मार्फत निगमलाई।
माननीय श्री योगेश कुमार भट्टराई।
सम्माननीय सभामुख महोदय, यसअघि काठमाडौँको फोहोर 14 दिनसम्म नउठेको इतिहास छ। आज 71 दिन भयो, प्रधानमन्त्रीले कुनै पहल गर्नुभएको छैन, सम्बन्धित मन्त्रीहरू बेखबर छन्। त्यस्तै झाडा पखाला, हैजा लगायत काठमाडौँको फोहोरले काठमाडौँलाई डुङडुङती गनाउने अवस्थामा पुगेको छ। यो सरकारले कुनै पहल कदमी गर्न सक्दैन, यो सरकारको हुती पनि छैन। त्यसैले म सरकारको ध्यान आकर्षण गर्दिनँ। आज म काठमाडौँका मेयर बालेन शाहलाई भन्न चाहन्छु, आउनुहोस्, ठोस प्रस्तावसहित नेकपा एमालेसँग त्यो भिजन छ, त्यो दृष्टिकोण छ। नेकपा एमाले पूर्ण क्षमताका साथ तपाईँलाई सहयोग गर्न तयार छ। यदि तपाईँ सरकारको भर पर्नुभयो भने तपाईँ असफल हुने निश्चित छ, काठमाडौँको बर्बादी हुनेछ। सांस्कृतिक सहर काठमाडौँलाई सबै मिलेर रक्षा गर्नु।
माननीय श्री रामवीर मानन्धर।
आज 71 दिनको बिचमा फोहोर मैला नउठेको र मैले आजभन्दा 60 दिन अगाडिको चाहिँ एउटा प्रस्ताव पेश गरेको थिएँ। फेरि पनि म यो प्रस्ताव पेश गर्न चाहन्छु। यदि इच्छा शक्ति भएको मान्छे भयो भने मात्रै यो फोहोर मैला उठ्छ। काठमाडौँको अस्तव्यस्त ध्वस्त काठमाडौँ जस्तै अहिले संसदको पनि कोरम पुग्छै पुग्दैन भन्ने स्थिति छ। संसद भवनको वरिपरि हेऱ्यो भने यहाँ चाहिँ चुहेर बस्नु नहुने चाहिँ अवस्था छ। यसलाई ध्यान पुर्याउनुको लागि एउटा फेरि पनि म माग राख्न चाहन्छु सभामुख मार्फत चाहिँ म तत्काल चाहिँ यस्तै एउटा शक्तिशाली एउटा चाहिँ समिति गठन गरियोस्। अब मैले आफूले माग गर्दाखेरि यहाँ मैले माग गरे जस्तो भयो जस्तो लाग्यो। त्यसकारण जसको भए पनि यहाँ इच्छा शक्ति भएको मान्छेको राख्नुहोस्, होइन भने काठमाडौँ अस्तव्यस्त ध्वस्तबाट बचाउन फेरि पनि म माग राख्न चाहन्छु एउटा शक्तिशाली समिति गठन गरियोस्। शक्तिशाली समिति भनेको के हो भन्दाखेरि आज यो मुलुकको राजधानीलाई व्यवस्थापन गर्नलाई हो। त्यसकारण फेरि पनि म आज 60 दिनपछि फेरि माग राख्न चाहन्छु, हुन्छ भने मेरै नेतृत्वमा।
माननीय श्री रेणुका गुरुङ।
सम्माननीय सभामुख महोदय, के यो सरकार दलाल पुँजीवाद, भ्रष्टाचारी तथा बिचौलियाहरूको संरक्षणको लागि मात्र हो? आज निहारिका राजपूत जस्ता नेपाली छोरीले सामान्य राष्ट्रपतिज्यूको भवन अगाडि आत्मदाह गर्ने अवस्था किन आयो? सरकारले निजलाई समयमै न्याय दिन नसक्नुको कारण के हो? के सरकारको प्रशासनिक तथा न्यायिक संयन्त्र असफल भएकै हो? म सरकारलाई सोध्न चाहन्छु। अर्को, विगत वर्षौंदेखि मधेसका हजारौं जनताहरू सुदखोर मिटर ब्याजी साहुको कारण घरबारविहीन बनेका छन्। केहीले आत्महत्याको बाटो रोजेका छन् भने अधिकांशले बसोबास त्याग्न बाध्य भएका छन्। के यो प्रसङ्ग विगतमा सरकारलाई थाहा नभएको हो र? आज किन माइती घर मण्डेलामा पीडितहरूको आन्दोलन पश्चात मात्र सरकार कार्यदल गठन गर्न बाध्य भयो? पीडितलाई न्याय सुरक्षा र सुशासनको अनुभूति दिने राज्यको दायित्व होइन र? साथै कार्यदलको नाममा पीडितलाई अल्मल्याउने र पीडकलाई उन्मुक्ति दिने कार्य नगर्न नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम माननीय श्री निरुदेवी पाल, समय 5 मिनट।
सम्मान्य सरकार कता हराएको खोजी गरी पाऊँ र पीडित महिलाहरूलाई तत्काल न्याय दिलाइ पाऊँ। महोदय, नारीको अस्मितालाई खेलौनाको रूपमा हेरिरहेको यो समाजलाई चुनौती दिने हिम्मत गर्दै अघि बढेकी छिन् निहारिका राजपूत। आफूमाथि भएको बलात्कार र बलात्कार स्वरूप जन्मिएको सन्तान दुवैको न्यायका लागि निहारिकाले पटक पटकका अनसनपछि आत्मदाहको असफल प्रयास गरिसकेकी छिन्। आज यो देशमा जनताको सरकार भएको भए निर्दोष निहारिकाले न्याय पाउनुपर्ने हो। यो त अदालतबाट जन्मेको परमादेशी सरकार हो भन्ने कुरा यी र यस्तै धेरै घटनाहरूले प्रमाणित र पुष्टि भइसकेको छ। कानुन जस्ट फेयर र रिजनेबल हुनुपर्छ पर्ने सिद्धान्त छ, यद्यपि प्रयोगमा जस्ट फेयर र रिजनेबल लागू हुन सकेको देखिन्न। सामाजिक सञ्जाल मिडिया टिकटकमा समेत प्रमाणसहित दोषी सर्वसाधारणले पत्ता लगाइसकेको बेला समेत बलात्कार जस्तो जघन्य अपराधको दोषीले अझै उन्मुक्ति पाइरहनु र पीडित दिन प्रतिदिन थप पीडामा हुनु हाम्रो कस्तो न्याय प्रणाली हो सरकार? 2077 भाद्र 5 गते जन्मिएका निहारिकाको बच्चालाई न्याय कसले दिने? अपराध गर्ने उन्मुक्ति पाइराख्ने हो भने सयौं निहारिका फेरि पनि हाम्रो समाजले बनाइराख्नेछ। निहारिका निर्मलाहरू जस्ता हाम्रा चेलीहरूले न्याय कहिले पाउने सरकार? प्रश्न त हाम्रो सामाजिक चेतना माथिको पनि हो। छोरी बलात्कार हुँदा समेत बलात्कारी र अपराधीलाई पृष्ठपोषण हुने गरी तथाकथित इज्जत जोगाउन आफ्ना माथि भएको अपराध लुकाउन खोज्नु हो। आज महिलाहरू आफ्नै घर परिवारमा सुरक्षित छैनन्, हिँड्ने बाटोमा सुरक्षित छैनन्, आफूमाथि भएको घटना उजागर गर्ने डराउँछन्। दुई चारजना महिलाले हिम्मत गरेर उठायो भने पनि सुनवाई हुँदैन, उल्टै महिलालाई नै दोषी करार गर्ने कोसिस हुन्छ। निहारिकाले त हिम्मत र साहसका साथ गर्भपतन गराउनु भन्दा पनि सबैसँग लडेर सन्तान पनि जन्माइन् र आफूमाथि भएको ज्यादती, अन्याय, अत्याचारका विरुद्ध बोल्ने साहस गरिन्। तर साहस गरेर मात्रै के गर्ने? अहिले 21औं शताब्दीमा पनि महिलाहरूलाई दोस्रो दर्जाको नागरिक ठान्ने पितृसत्तात्मक सोच र चिन्तनले जकडिएको हाम्रो समाजले महिलालाई दोस्रो दर्जाको नागरिक जस्तो व्यवहार नगरेको भए निहारिकाले आफू गर्भवती भएको भनेर आरोपित शिवराज श्रेष्ठ र उनकी आमालाई भन्दा उल्टै दुवैले गर्भपतन गर भनेको अडियो सामाजिक सञ्जालमा समेत बाहिरिँदा पनि किन निहारिकाले न्याय पाउन नसकेको? आफ्नो सन्तानको बुवा श्रेष्ठ हो भनी डिएनए टेस्ट गरी पाऊ भनी माग राखेर अनसन बस्दा समेत किन राज्य मौन? किन राज्य डिएनए टेस्ट नगरिएको? दोषी भनिएका श्रेष्ठ निर्दोष नै भए भने डिएनए टेस्ट गर्न किन डराउनु पर्ने? अन्य कतिपय घटनाहरूमा डिएनए टेस्ट गर्न लगाउने सरकार र प्रहरी प्रशासनले किन बलात्कार जस्तो जघन्य अपराधमा धेरै तथ्य प्रमाणले दोषी यकिन हुँदा समेत डिएनए टेस्ट गर्न नसकेको? के पारिवारिक प्रभाव नागरिकको तथा पीडितको न्यायिक अधिकार भन्दा ठुलो हो र सरकार? कञ्चनपुरकी 13 वर्षीय निर्मलाको बलात्कार भई हत्या भएको 4 वर्ष बितिसक्यो, अपराधी पत्ता लगाउन सकेको छैन सरकारले। पोखराकी 7 वर्षीय श्रेया सुनारले बलात्कृत हुँदै ज्यान गुमाउनु पर्यो। सुन्दरी प्रतियोगिताका नाममा सुस्मिता रेग्मीले दबावमा आएर पटक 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 बलात्कृत हुनु पर्यो। यी त केवल प्रतिनिधि पात्र मात्रै हुन्, अझ आफूमाथि भएको हिंसा त कतिपय दिदीबहिनीहरूले सहन बाध्य हुनु परेको छ। बाहिर ल्यायो भने उल्टै पीडितलाई नै समाजमा स्थापित हुन गाह्रो छ। सम्मान्य सभामुख महोदय, हाम्रो समाजमा बलात्कार गर्ने, हिंसा गर्ने, अन्याय अत्याचार गर्नेले शिर ठाडो पारी समाजमा खुलेआम हिँड्ने र जो पीडित हो अन्यायमा परेको छ उनीहरूले उल्टै समाजमा शिर झुकाएर अपहेलित भएर झन् धेरै पीडामा भएर बाँच्नुपर्ने यो विभेद हाम्रो समाजमा कहिलेसम्म? सरकार अब त अति नै भयो, पीडकहरूलाई उन्मुक्ति नदे सरकार, पीडकहरूलाई तत्काल कानुनी दायरामा ल्याई पीडितहरूलाई न्याय दिएर आफ्नै घर परिवार र समाजमा पुनर्स्थापित गर सरकार। सम्मान्य सभामुख महोदय, भनिन्छ ढिलो न्याय पाउनु नपाउनु सरह हो। निहारिकाको सन्तान दिन प्रतिदिन विषम परिस्थितिमा हुर्किँदै गर्दा ती अबोध बालकले नपाएको अधिकार उनले कहिले पाउने सरकार? यति संवेदनशील विषयमा ठुलो ठुलो हेरेर नबस सरकार। तिम्रो प्रणालीको आँखा कान मुख केही नभएकै हो त? तिम्रा हात खुट्टा बिचौलियाहरूले राम्रैसँग बाँधेकै हो त? होइन भने बलात्कार पीडित र नाबालिग दुवैले छिटोभन्दा छिटो न्याय पाओस् भन्ने सरकारसँग जोरदार माग गर्दछु। र अन्तिममा सम्मान्य राष्ट्रपतिज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हिजो मात्रै सरकारको गम्भीर ध्यानाकर्षण गर्नुभएको छ, त्यसका लागि म सम्मान्य राष्ट्रपतिज्यूलाई पनि हार्दिक धन्यवाद दिँदै आफ्ना भनाइ अन्त्य गर्छु। धन्यवाद।
माननीय श्री जीप छिरिङ लामा, समय 5 मिनट। यसपछि मान्य श्री हितबहादुर तामाङ।
सामान्य सभामुख महोदय, अहिले भारी पहिरो चलिरहेको।
माननीय श्री लीलादेवी सिटौला, समय 4 मिनट। त्यसपछि माननीय श्री प्रेम सुवाल।
सम्माननीय सभामुखज्यू, हिजो एमसीसी पास गर्नुपर्छ भनेर केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीज्यूले बोलेका धेरै भिडियो अडियो रेकर्डहरू यत्रतत्र सर्वत्र प्रमाणको रूपमा हाम्रो सामु छन्। तर विडम्बना तिनै दलका केन्द्रीय नेता र सांसदहरू आज एमसीसीमा हाम्रो संलग्नता थिएन भनेर चुनावी भाषण गरिरहनु भएको छ। यो के दुर्भाग्य हो नेपालीहरूको? कति भ्रम छाँट्ने, कति नेपाली जनतालाई झुक्याउने हो? म सभामुख मार्फत प्रतिपक्षी दल र तिनका नेताको ध्यान आकर्षण गराउन चाहन्छु। दोस्रो कुरा सभामुखज्यू, नागरिकता विधेयक हिजो केपी शर्मा ओलीज्यूले लगभग 2/3 नजिकको सरकार 3 वर्ष चलाउनुभयो। 22 महिनासम्म नागरिकता विधेयक समितिमा छलफल भयो, तर विधेयकको रूपमा उहाँले संसदमा ल्याउनु भएन। जब प्रधानमन्त्रीको कुर्सी हल्लियो तब उहाँले त्यही अहिले सरकारले विधेयकको रूपमा ल्याएर पास गरेको नागरिकता विधेयकलाई अध्यादेशको रूपमा ल्याउनु भयो र हाम्रो सम्माननीय राष्ट्रपतिज्यूले त्यो अध्यादेशलाई लालमोहर लगाउनु भयो। तर आज त्यही अध्यादेशको रूपमा केपी शर्मा ओलीज्यूले ल्याउनु भएको विधेयक संसदमा आयो र पास भएर गयो, तर उहाँले लाल मोहर लगाउनु भएको छैन। यो विडम्बना, यो राष्ट्रपति जस्तो गरिमामय पदमा बसेर राष्ट्रपति राष्ट्रको हुन्छ कि कुनै पार्टीको हुन्छ कि कुनै व्यक्ति विशेषको हुन्छ कि, म सम्बन्धित पद र त्यस पदमा रहनुहुने सम्माननीय व्यक्तिको ध्यान आकर्षण गराउन चाहन्छु। धेरै नागरिकहरू नागरिकताविहीन छन्। यदि नागरिकतामा केही अब्जेक्सन राख्नुपर्ने थियो भने 3-3 वर्षसम्म सरकार एकहोरो रूपमा चलाएर दुई तिहाई नजिकको सरकारले किन पास नगरेको? आज आमाको पनि नागरिकता छ, बाउको पनि नागरिकता छ, तर छोराछोरीहरू नागरिकता नपाएर तडपिरहेको अवस्था छ, आत्महत्या गर्नुपर्ने अवस्थामा पुगेको कुरा पटक पटक आइरहेको छ। तर किन प्रतिपक्षी दल र देशका सम्मानित पदमा बस्ने महानुभावहरूको ध्यान आकर्षण हुन सक्दैन? म दुःखका साथ विडम्बनापूर्ण तरिकाले म सभामुख मार्फत संसदको र सारा देशवासी र बुद्धिजीवीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सम्मानीय सभामुख महोदय, हाम्रो देश अस्थिर भइरहेको छ। कारण के हो त भन्दाखेरि देशका अगुवा नेताहरूको जुगाको लडाइँ छ। परराष्ट्र नीति त देशको हुनुपर्ने हो, तर पार्टी पछि परराष्ट्र नीति हुनाले हाम्रो देश अस्थिर भएको छ, कसैको खेलौना भएको छ, कहिले पूर्वको कहिले पश्चिमको। म यो देशका अगुवा राजनीतिक नेताहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु कि हाम्रो देशको परराष्ट्र नीति एउटै हुनुपर्छ र परराष्ट्र नीतिमा सबै परराष्ट्र नीति अनुसार चल्नुपर्छ र परराष्ट्र नीति अन्तर्गत चल्दा प्रतिपक्षको पनि साथ हुनुपर्छ, अनि मात्रै देश स्थिर रूपले अगाडि बढ्न सक्छ भनेर सभामुख मार्फत सम्बन्धित व्यक्तित्वहरूको ध्यान आकर्षण गराउन चाहन्छु। राजनीतिक पार्टीहरूले आपसमा प्रतिस्पर्धा गर्ने भनेको त देश उठाउन विकास गर्न हो नि, देश डुबाउन र विनाश गर्न त होइन नि। सभामुखज्यू, नेपाली जनताहरू साना साना कुरा प्राप्त गर्न सके पनि निकै खुसी हुने छन्, जस्तै पिउने पानी, फोहोर मैलाको व्यवस्थापन, किसानलाई मल बिउ पानीको व्यवस्था, सस्तो र सुलभ स्वास्थ्य सेवा, शिक्षामा व्यापारीपन घटाउने, विद्युत उत्पादनमा साझा धारणा बनाई लगानी गर्ने, बाटोघाटोको दरमिलो मर्मत गरेर गाडीहरूलाई दुर्घटनाबाट बचाउने, बेरोजगारी घटाउने आदि। यिनै काम गर्न सके देश एउटा विकासको बाटोमा जान सुरु गर्नेछ। तर प्रमुख नेता र तिनका ठुला नेताहरू, प्रमुख प्रमुख नेताहरू भाषण मात्रै गर्ने, ठुला ठुला काम चाहिँ भने सानो पनि नगर्ने, यस्तो अवस्थाबाट हामी गुज्रिरहेको हुँदा म सभामुख मार्फत सम्बन्धित पार्टीका मूल नेतृत्वहरूको फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु। ठुला ठुला बिउटारका कुरा गर्ने, पानी जहाजका कुरा गर्ने, तर बाटोमा परेको खाल्डो पुर्न नसकेर गाडी दुर्घटना भई जनताले अकालमा मर्नुपर्ने यस्तो अवस्थाबाट यो देशलाई कहिले मुक्ति दिने हो? हामीले कहिले साँचो बोल्ने हो? राजनीतिक प्रतिस्पर्धा विकासको लागि हुन्छ, राजनीतिक प्रतिस्पर्धा समृद्धिको लागि हुन्छ, तर झुटो बोलेर आफ्नो पार्टी र आफ्नो पद प्रतिष्ठा बढाउनको लागि गरिने यस्ता खालका राजनीतिक प्रवृत्तिहरूको अन्त्य गर्न म सभामुख मार्फत सबै राजनीतिक पार्टीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय मातृभूमि।
अरू कुरा चाहिँ अहिले मङ्सिर 4 गते सरकारले निर्वाचन घोषणा गर्नु सक्नु भएको छ र सबै पार्टीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने महिलाहरूलाई 33% चाहिँ नि यसपालि उम्मेदवार, प्रत्यक्ष उम्मेदवार बनायोस्, 33% सबै पार्टीले। र महिलाहरू महिलाहरू मात्र लड्ने पनि व्यवस्था गरोस्। आफ्नो क्षेत्र महिला मात्र लड्ने, पुरुषसँग महिला लड्ने होइन, पुरुष र महिला लड्ने हो कि महिला महिला लड्ने व्यवस्था होस्। त्यस्तै गरेर जनजाति पनि त्यही होस्, दलित पनि त्यही होस्, म राख्न चाहन्छु। एउटा क्षेत्रीय बाहुनसँग महिला लड्ने, क्षेत्रीय बाहुनसँग दलित लड्ने त्यो सिस्टम होइन कि दलितको दलित लड्ने, महिलाको महिला लड्ने, आदिवासी आदिवासी लड्ने किसिमको सरकारले यसपालिको निर्वाचन आयोगमा नियमावली संशोधन गरेर त्यो व्यवस्था होस् भन्ने म माग राख्न चाहन्छु। अरू कुरा यो निर्वाचन आउँदैछन् र चाँडै नै के अरे विभिन्न पार्टीले आफ्ना उम्मेदवार खडा गर्लान्। त्यसैले गर्दाखेरि सबै पार्टीले चाहिँ नि महिलाहरूलाई चाहिँ नि 33% अनिवार्य पुर्याउने व्यवस्था, उम्मेदवारी दिने व्यवस्था होस् भन्ने म राख्न चाहन्छु।
अरू कुरा अहिले यो बलात्कार घटना भए, त्यसपछि विभिन्न किसिमका घटना भए, मान्यहरूले बोल्या बोल्या छन्, महिलाहरू सधैँ चाहिँ के अरे बलात्कार परेको छ भनेका छन्, के अरे सबै मान्यहरूले बोल्नु भएको छ, महिला मान्यहरूले बोल्नु भएको छ, तर कारवाही कहिले हुँदैन। के हो यो? अब चाहिँ त्यो के अरे अपराधी पत्ता नलागेको हो कि निर्मल चाहिँ पन्तको घटना पनि यहाँ बारम्बार उठिरहेका छ। अब हिजो केपी ओलीको सरकार थियो, त्यो बेला पनि पत्ता लगाएन, अहिले देउबा सरकार छ, त्यो बेला पनि पत्ता लगाउने, यो के हो? कसले पत्ता लगाउने हो यो? म त अचम्म परिसकेँ। अब देशमा सरकार छ, सरकार नभएको होइन, प्रशासन छ, पुलिस छ, तर किन पत्ता लाग्दैन? अब हिजो मदन भण्डारी दुर्घटना पर्यो, तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको मदन भण्डारीको चाहिँ तपाईँको ठुलो चाहिँ त्यहाँ चाहिँ षड्यन्त्र भयो, यहाँ भयो, उहाँ भन्थ्यो। अहिले मदन भण्डारीको श्रीमती राष्ट्रपति हुनुभएको छ, त्यो पनि पत्ता लाग्दैन। यो के हो यो? कहिले पत्ता लाग्छ यो? कहिले पत्ता लाग्छ यो? यो कहिले पत्ता नलाग्ने भयो? यो निष्कर्ष पुग्नु पर्यो नि, के यो दुर्घटना भएको भन्नु पर्यो, के षड्यन्त्रबाट मारेको भन्नु पर्यो, यो निष्कर्ष निकाल्नु पर्यो सरकारले। यो कहिले पनि नआउने। अनि यसैमा तपाईँ राजनीतिकरण गरिरहने हो कि, यसैमा राजनीतिकरण भोट मागिरहने हो कि? मैले बुझ्नु सकेन। म सभामुख महोदय अलिकति समय पाऊँ, म फेरि अर्कोपल्ट मान्य हुन्छ भनेर मलाई थाहा छैन, तर मैले आज 2 मिनट समय पाऊँ। यो देशमा सरकार छै छैन? सरकार छ, तर के गर्दै गर्दै गर्दैन, केही हुँदैन। सरकार नभएको होइन, सरकार छ। हिजो केपी ओलीको सरकार थियो, अझ देउबा सरकार छ, गठबन्धन सरकार छ, तर मान्यले कराइरहनु पर्ने, जनताले कराइरहनु पर्ने, जनता दुःख पाइरहनु पर्ने, हामी यहाँ बोलिरहनु पर्ने, समस्या समाधान कहिले नहुने, काठमाडौँको फोहोर कहिले उठ्ने, काठमाडौँ फोहोर कहिले उठ्ने? त्यहाँ स्वतन्त्र चाहिँ के अरे मेयर भयो भनेर कसैले सहयोग नगरेर नउठ्यो हो कि? त्यो मेयरले चाहिँ कन्भिन्स गर्न सकेको हो कि? यो फोहोर त हामी सबैलाई गराउँछ नि, त्यो मेयरलाई मात्रै गराउँदैन, त्यो बालेन शाहलाई मात्रै गराउँछ, हामी सबैलाई गराउँछ। यहाँ काठमाडौँवासीलाई गराउँछ, काठमाडौँ बस्ने मान्यलाई गराउँछ, काठमाडौँ बस्ने सरकारलाई गराउँछ। अनि त्यो फोहोर कहिले उठ्छ त? न यो फोहोरमा राजनीतिकरण गर्ने हो, यो फोहोरमा राजनीतिकरण भोट आउँछ? आउँदैन। त्यस कारणले यो फोहोर पनि सबै राजनीतिक पार्टी मिलेर सरकारले फोहोर छिटो उठाउनु पर्यो। त्यो मान्य त्यो मेयरलाई पनि सहयोग गर्नु पर्यो। त्यो मेयर पनि जनताले भोट हालेर जिताएको चाहिँ मेयर हो नि, त्यसै मेयर भएको होइन।
माननीय सदस्य, समय सकियो।
1 मिनट अझ तपाईँ नै सभामुख हुनुभएको छ, धन्यवाद। अझ त्यस कारणले 1 मिनट मेरो समय चाहियो। त्यस कारणले म के माग राख्न चाहन्छु भने फोहोरमा राजनीति नगरौँ। फोहोर हामी सबैलाई गराउँछ, हामी सबैले त्यसलाई रोग, त्यसले चाहिँ तपाईँको चाहिँ रोग लाग्छ। त्यसैले हाम्रो सबैको जिम्मेवारी हो, प्रतिपक्षको पनि जिम्मेवारी हो, जनताको पनि जिम्मेवारी हो, मेयरको पनि जिम्मेवारी हो, यहाँको सम्पूर्ण त्यो काठमाडौँ बसेको त्यो वडा अध्यक्षको जिम्मेवारी हो। त्यस कारणले हामी संयुक्त रूपमा यसलाई जिम्मेवारी लिएर सबैले कहाँ सहयोग गर्ने हो, सहयोग गरौँ न, सहयोग गरौँ। अहिले हाम्रा मान्यज्यूले भन्नुभयो, उहाँले समिति बनाऊ, विशेष समिति बनाऊ। समिति बनाउँदा के पर्छ? समस्या समाधान हुन्छ त्यो पनि बनाऊ, त्यो पनि बनाइदिनुहोस्, समस्या समाधान हुन्छ भने। त्यस कारणले यो चाहिँ नि अब फोहोरमा राजनीति गर्ने हो कि फोहोर समस्या समाधान गर्नुपर्छ। कहाँ सरकारले चाहिँ कहाँ चाहिँ बजेट दिएर हुन्छ, बाटो बनाएर हुन्छ, तपाईँको चाहिँ लोकल घर लोकल जनताले क्षतिपूर्ति दिएर हुन्छ कि फोहोर चाँडो उठाउनु पर्यो। धन्यवाद।
माननीय श्री प्रेम सुवाल, समय 3 मिनट, त्यसपछि माननीय श्री यज्ञराज सुनवार।
सभामुख महोदय, बहुदलीय व्यवस्था पुनर्स्थापना लगतै काठमाडौँ उपत्यकामा जिल्ला जिल्लाबाट बसाइँसराई बढाइयो। परिणाम काठमाडौँ उपत्यकामा फोहोर मैला र धुवाँ ध्वनि धुलोको प्रदूषण तथा सडक जाम बढ्यो। यो समस्या कुनै पनि प्रधानमन्त्रीहरूले समाधान गर्न सक्नु भएन। यो समस्या सरकारमा गएका पार्टीहरूबाट अब कहिल्यै समाधान हुने छैन। यो जनताको अभिमत हो। काठमाडौँलाई नै नेपाल ठान्नेहरूबाट देशको विकास हुन सक्दैनन्। स्विजरल्यान्डको सङ्घ राज्यमा प्रदेशलाई क्यान्टोन भनिन्छ। त्यहाँ अध्ययन, उपचार, रोजगारीको लागि एक क्यान्टोनबाट अर्को क्यान्टोनमा गए पनि अन्तत आफ्नै क्यान्टोनमा फर्कनुपर्ने र विकास गर्ने व्यवस्था छ। यस्तो व्यवस्था संसारको धेरै देशमा छ, नेपालमा यस्तो छैन। त्यसकारण नेपालमा पनि यो व्यवस्था गर्नु जरुरी छ। सरकारको यसतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु।
काठमाडौँ उपत्यकामा सडक निर्माणको धेरैवटा ठेक्का ओगटेर काम अल्पत्र पार्ने निर्माण व्यवसाय सैलुङ कन्स्ट्रक्सन भएको र यसको अध्यक्ष शारदा प्रसाद अधिकारीको घरमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बस्नुभएको समाचार आजको कान्तिपुर दैनिकमा पनि प्रकाशित छ। सैलुङ कन्स्ट्रक्सनले नै ठेक्का पाएको भक्तपुर नगरकोट सडकको काम 2071 जेठ 22बाट सुरु भएको 2073 असार 3 भित्र सकिनुपर्ने थियो। यो सडक अविलम्ब निर्माण गर्न नेपाल मजदुर किसान पार्टी जिल्ला समिति भक्तपुरले तेलकोटदेखि खरिपाटीसम्म प्रदर्शनसहित माग गरेको पनि 5 वर्ष भयो, तर सरकारहरूले 7 पटक म्याद थपे। अहिले 79% मात्र काम भएको समाचार पनि कान्तिपुरमा छापिएको छ। नगरकोट र दुवाकोटको सडक लगायत अविलम्ब पुरा गर्नुपर्ने सडकहरू निर्माण गराउन म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सरकार खराब ठेकेदारदेखि डराउने, मिटर ब्याजीदेखि त्राहिमाम हुने, खराब उद्योगी व्यापारी, मिसावट गर्ने, कालाबजारी तस्करदेखि डराउने यस्तो सरकारको औचित्य नभएको जनताको गुनासो व्यापक छ। मिटर ब्याजीले 1.5 लाख ऋणको 80 लाख ब्याज असुलेको, धनी बनाउँदाहरूले गरिबमाथि गरेको अत्याचार भएको यो हो। सरकार नालायक भएपछि अत्याचार बढेको हो। 32 वर्ष यता बहुदलवादी दाबी गरेकाहरूको सरकारमा, बहुदलवादी दाबी गरेकाहरूकै सरकारमा मिटर ब्याजी साहुहरूको राज चलेकोमा जनताको ठुलो विरोध छ। नेपालका बैंकहरूले 40 खर्ब रुपियाँ कर्जा प्रवाह गरेकोमा 100 परिवारको कब्जामा 30 खर्ब रुपियाँ रहेको र त्यसमध्ये केही वर्तमान संसदका सदस्यहरू समेत त्यसरी कर्जा कब्जा गर्नेमा रहेको समाचार पनि छ। यो ऋण प्रवाहको छानबिन हुनु जरुरी छ। शासक दलका नेता र प्रधानमन्त्रीलाई त्यसरी कर्जा लिएका सांसदहरू कुन कुन हुन् यहाँ बोल्न दिनु जरुरी छ। उपभोग्य खाद्यान्न, दालमोट, मासु, सब्जी, पाउरोटी, दही, दाना, प्रशोधित पानी, चाउचाउ, चिया, मुसुरोको दाल, घिउ, आयातित तोरीको तेल, गाईबस्तुको दाना, चाउमिन, मह, बेकरी, गहुँको पिठो, चामल, पेडा, सूर्यमुखी तेल, पेस्ता दाना लगायत पशु दाना, बिस्कुट, मोमो, भेज सस, गुडपाक, पुस्तकारी आदिमा मिसावट भएको जनताको गुनासो छ। तर उद्योगहरूलाई नियन्त्रण गर्नुपर्ने उद्योग तथा वाणिज्य मन्त्रीज्यूसँग त्यस्ता गलत मान्छेहरूको साँठगाँठ रहेको हुनाले कर्मचारीहरूले समेत राम्रोसँग काम गर्न नसकेको इमान्दार कर्मचारीहरूको गुनासो छ। यसबारे छानबिन हुनुपर्दछ र मन्त्रीलाई तत्काल बर्खास्त गर्नुपर्छ। धन्यवाद।